रेसा सापकोटाको, सलिनाको, मस्तानीको र आर्यनको पिक्चर राखेर भ्युज कमाउन पल्के कि आर। ए प्रभु, ए भगवान, चाउचाउ कम्पनीले चाउचाउ बनाएको छ, केसको लागि बनाएको? हामीलाई खानको लागि होइन बनाएको, होइन बनाएको छ। जा बिहान गर, तर हिम्मत छ तमा अझ I healthy अनहेल्दीको कुरा गर्छे।
नेपाली भएर नेपालीको खुट्टा तान्नु कुनै नौलो कुरा त होइन। म कुरा गर्दैछु एउटा यस्तो कन्टेन्ट क्रिएटरको जसको दिनको सुरुवात हुन्छ सलिना बस्नेतबाट। सलिनाको कुरा गरौँ। She is growing, she is confident, she is living her life, she is seen, she makes the content like every single day. On the other hand अर्को क्रिएटरको कुरा गरौँ जसको चाहिँ हरेक भिडियो चाहिँ सलिना बस्नेतको स्क्रिनसटबाट सुरु हुन्छ। अनि यो फेरि रिसेन्ट पनि होइन के, यो हुन थालेको लगभग 4-5 महिना अगाडिबाटै हो होइन। एक दुईवटा भिडियो आउँथ्यो, स्क्रोल गरिन्थ्यो, वास्ता लाग्दैन थियो, तर back to back, back to back सलिनालाई criticise गरेको छ। क्रिटिसाइज र कन्टेन्ट हेटमा चाहिँ फरक छ, तर उहाँले जे गरिराख्नु भएको छ एज अ भ्युवर मेरो पोइन्ट अफ भ्यू राख्ने हो भने चाहिँ that's call an obsession. उहाँ चाहिँ she is so obsessed with Salina. Of course likes र भ्युजको लागि चाहिँ हुन सक्छ, किनभने अफकोर्स अब उहाँको आफ्नो कन्टेन्टले चाहिँ लाइक्स र भ्युज पाउनु भएन। त्यसपछि उहाँले कन्टेन्ट इन्फ्लुएन्सरहरू जसको चाहिँ राम्रो भ्युज छ, राम्रो फलोवर्स छ, जसलाई चाहिँ अब एभ्रिडे देखिराखिन्छ, उहाँलाई पुल गर्यो भने चाहिँ उहाँको प्रोफाइल बढ्छ भनेर पनि हुन सक्छ है। तपाईँले अटेन्सन नपाउनु भएको होइन, मजाले पाउनु भएको छ, गुड फर you. तपाईँले आफ्नो एडभर्टाइज चाहिँ गरिराख्नु भएको छ, तर एज अ भ्युवर जुन हामीले बाहिरबाट हेरिराखेको छौँ, तपाईँले कसैको खुट्टा तानेर, कसैलाई क्रिटिसाइज गरेर, मोक गरेर भिडियो बनाइराख्नु भएको छ, त्यो चाहिँ हामीले चाहिँ देखिरहेको छ। हाम्रो अदर साइडबाट हेर्ने हो भने चाहिँ त्यस्तो देखिराखेको छ है। अनि तपाईँले आफूले आफूलाई सोसियल वर्कर भनेर चिनाउनुहुन्छ। I don't think, मेरो लागि चाहिँ त्यो सोसियल वर्क होइन। कसैलाई तपाईँले अफकोर्स इन्फर्मेसन दिन पाइन्छ, तपाईँको पनि राइट छ, तपाईँले इन्फर्मेसन दिन पाउनुहुन्छ, तपाईँले इन्फर्मेसन दिइ पनि राख्नु भएको छ, तर तपाईँको इन्टेन्सन राइट भए पनि तपाईँले जुन तरिकाले चाहिँ कसैलाई पुल गरेर माथि चढ्न खोजिराख्नु भएको छ, जुन चाहिँ क्लियरली देखिन्छ कि एज अ भ्युवर, त्यो चाहिँ एकदमै गलत हो। तपाईँको एउटा भिडियो चाहिँ राम्रो लागेको हो मलाई चाहिँ, कुन भन्दाखेरि चाहिँ तपाईँले पेड पार्टनरसिप राख्नुपर्छ, त्यो चाहिँ अब मैले पनि सिकेँ होइन। कसैको लागि भिडियो बनाइराखेको छु र कसैको लागि भिडियो बनाइराखेको छु र कसैको लागि बोलिराखेको छु भने चाहिँ यस्तो गर्नु पर्दो रहेछ भनेर हामीले पनि सिकेको हो। तर त्यही कुरा तपाईँले राम्रोसँग भन्न सक्नुहुन्थ्यो, उसको फोटो भिडियो नराखिकन, नाम नलिकन पनि भन्न सक्नुहुन्थ्यो। तर तपाईँलाई थाहा थियो कि त्यो राखेन भने चाहिँ तपाईँको लाइक्स, भ्युज र तपाईँले अटेन्सन पाउनु हुँदैन। अनि उसलाई नै के अझ ट्याग गरी गरी, मलाई त सबसे हाँस उठेको भनेको चाहिँ उसैलाई ट्याग गर्नुहुन्छ, फेरि उसैको स्क्रिनसट राख्नुहुन्छ। I don't know कस्तो, I don't know, I have never seen that before कि खुट्टा तानेको भन्ने चाहिँ सुनिन्थ्यो, तर क्लियर देखिन्छ कि अहिले चाहिँ मजाले देखिन्छ, उहाँले चाहिँ जे गरिराख्नु भएको चाहिँ मजाले देखिन्छ है। अनि अर्को कुरा चाहिँ उहाँको एउटा भिडियो देखेँ है मैले फेरि, के अरे करेन्ट चाउचाउ कि के खाएको होइन। अनि उहाँले के भन्नुभएको थियो भन्दाखेरि, मैले त ट्राई मात्रै गरेको, यस्तो अनहेल्दी कुरा खानु हुँदैन भनेर मैले भिडियो बनाएको, तपाईँले पुरा भिडियो हेर्नु भएन भनेर अर्कोलाई पनि एउटा मोक गरिराख्नु भएको थियो। अनि मलाई चाहिँ कस्तो हाँस उठ्यो कि, किन भन्नु न, उहाँले खायो भने, जङ्क फुड खायो भने, उहाँले त्यसको भिडियो बनायो भने चाहिँ ट्राई गरेको हुने रे। अनि त्यही सलिनाले गर्यो भने चाहिँ ब्याड इन्फ्लुएन्स, के अरे ब्याड इन्फर्मेसन अडियन्सलाई दियो, अरूको पैसा सकियो भनेर चाहिँ भन्नुहुन्छ क्या। फेरि उहाँले गर्यो भने चाहिँ राम्रो, अरूले गर्यो भने चाहिँ त्यो नराम्रो हुन्छ है। अनि अर्को कुरा,
प्रोडक्ट जस्तो सुकै होस्, मार्केटिङ गर्न जसले पनि पाउँछ र जोसँग पनि गराउन पाउँछ। अफकोर्स होला, अब गराउने मान्छेसँग पनि बाट पनि गल्ती भयो होला, अर गर्ने कन्टेन्ट क्रिएटरहरूबाट पनि गल्ती भयो होला। एज अ नर्स मैले पनि एभ्री सिङ्गल कुरा नर्सिङको बुझ्छु जान्छु भन्ने छैन, मैले पनि एभ्री डे केही न केही कुरा सिकिरहेको हुन्छु काममा। भनेपछि।
कतिलाई थाहा नभएको हुनसक्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर थाहा नभएको हुनसक्छ, त्यही कुरालाई पनि क्रिटिसाइज नगरी भन्न सकिन्छ के। तर अफकोर्स त्यस्तो नगरिकन फेरि उहाँको अटेन्सन सिक गर्ने प्लान चाहिँ फेरि बिग्रिन्थ्यो होइन, त्यही भएर उहाँले गर्नुभएको हो। तर त्यही कुरालाई पनि राम्रोसँग बुझाएर राम्रोसँग अस्ट्रेलियामा यस्तो यस्तो तपाईँ धेरै कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ, उहाँहरूलाई नभनिकन जस्ट कन्टेन्ट क्रिएटरहरूले यस्तो गर्दा राम्रो हुन्छ भन्यो भने हामीले पनि केही कुरा सिकिन्छ क्या। तर उहाँले जुन हिसाबले प्रेजेन्टेसन गर्नुहुन्छ, प्रेजेन्ट गर्नुहुन्छ र उहाँको त्यो एग्रेसिभ भोइस हुन्छ नि, पिटम लाने जस्तो गरेर कि कस्तो हाँस उठ्यो कि मलाई, पिटम लाने जस्तो गरेर भिडियो जुन बनाउनुहुन्छ, एग्रेसिभनेस, उहाँको एक्सप्रेसन सबैले देखाउँछ कि how obsessed she is with that one person भनेर होइन। अनि त्यति नै हो, अब मैले केही पनि भन्दिनँ। हेर्नुहोस्, अब मैले भिडियो बनाएको छु, चाह्यो भने मैले तपाईँलाई ट्याग गर्न सक्छु कन्टेन्टको लागि, मेरो प्रोफाइल ग्रो गर्नको लागि, तपाईँको फेरि रिप्लाई आउँछ कि भनेर कुर्नलाई त्यो अलिकति हुन्छ नि, गर्न सक्थेँ होला, तर म गर्दिनँ किनभने I don't need your attention. अनि तपाईँको नाम पनि लिनु छैन मलाई, न म तपाईँको भिडियो लाइक तपाईँको भिडियो स्क्रिनसट गरेर हाल्नेवाला छु, न म तपाईँलाई ट्याग गर्छु, किनभने which is very unnecessary के। त्यही अननेसेसरी कन्टेन्ट लाइक्स भ्युज पाउन गाह्रो छैन, तर कुन तरिकाले पाउने भन्ने मात्रै डिफ्रेन्स हुन्छ। I think त्यो चाहिँ तपाईँले बुझ्न जरुरी छ भन्छु म चाहिँ है। एज अ भ्युवर चाहिँ मेरो जस्ट त्यो एउटा सजेसन हो, just let her live, let her grow, अनि खुट्टा नतान्नु। बरु तपाईँको सजेसन केही छ भने चाहिँ, अब त तपाईँ पनि चिन्ने भइसक्नु भएको छ, सलिनाको भिडियो हाल्दा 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 अब तपाईँलाई पनि सबैले चिनिसक्यो होइन। तर ठ्याक्क तपाईँको जुन प्रोफाइल एफआइपीमा आउँछ नि, तपाईँको फेस देख्ने बित्तिकै मलाई पहिला सुरु सलिनाको फेस याद आउँछ के। भनेपछि तपाईँले आफ्नो केही गर्नुभएको रहन्छ र सलिनाको थ्रु तपाईँ माथि चढिराख्नु भएको छ भनेर देखिन्छ मलाई हो कि त्यो चाहिँ मेरो है, अब मलाई चाहिँ लाग्छ है, तपाईँको फेस देख्ने बित्तिकै मलाई सलिनाको याद आउँछ भनेपछि तपाईँको प्रोफाइल हेर्ने हो भने सलिनाको फ्यान पेजभन्दा कम छैन। अब के भन्ने, अब तपाईँ आफै बुझ्नुहोस्, किनभने तपाईँ आफै अस्ट्रेलियामा बस्नुभएको छ, एउटा सिटिजन हुनुहुन्छ, तपाईँले आफै बुझ्नुपर्ने कुरा हो। नेपालीले नेपालीलाई तान्ने भन्दा पनि पुस गर्ने भन्दा फेरि धकाल्ने भनेको होइन है, पुस गर्ने, ग्रो गराउने, एकअर्कासँग सिक्ने, एकअर्कालाई हेल्प गर्ने, कसरी हुन्छ आफ्नो कम्युनिटी ग्रो गराउने भनेर त कहाँ छ कहाँ छ सोसियल वर्करको नाममा मन लागेको क्रिटिसाइज गरेको छ, मोक गरेको छ, बारम्बार हरासमेन्ट नै जस्तो गरेको छ। I don't think that's the social work. तपाईँले गरेको सोसियल वर्क चाहिँ कसलाई मन परिरहेको छ थाहा छैन, तर मेरो पोइन्ट अफ भ्यूले हेर्ने हो भने चाहिँ that's unnecessary obsession. त्यति नै हो, जति भने पनि कुरा सकिँदैन यार। All good, thank you, bye.
Hello Mastani, तिमीलाई पुलिस केस गर्न मन छ भने म चाहिँदैन, तिमी अस्ट्रेलियाको जुनैसुकै पुलिस स्टेसन गएर पनि मेरो अगेन्स्टमा तिमीले केस हाल्न मिल्छ र केही गरी पुलिसले अथवा कोर्टले चाहिँ यो भिडियो हटा भनेर भन्यो भने म हटाउँछु, like I will respect court's decision। तर अस्ट्रेलियामा चाहिँ त्यो भिडियो रिफर गर्नको लागि मैले स्क्रिनसट हाल्न मिल्छ, किनकि पब्लिकली अभाइलेबल इन्फर्मेसन हो। सो मैले त्यो कुरालाई मेरो हो भनेर प्रमोसन गर्न मिल्दैन थियो अथवा मैले त्यसलाई फेरि रियुज गर्न मिल्दैन थियो मैले एडको लागि, बट मैले त्यो रिफरेन्सको लागि मैले गर्न मिल्छ, इलिगल होइन त्यो। But like if you want to then please go to police station अनि गर्दा हुन्छ रिपोर्ट। अनि अर्को कुरा, प्रियङ्का कार्कीहरूको बारेमा के भनेको छैन, के भनेको थियो, प्लिज मेरो भिडियो हेर्नु, को कसको बारेमा बोलेको छु म, एकजना मान्छेलाई मात्रै टार्गेट छ कि कतिजना मान्छेहरू टार्गेट छन् होइन, त्यो हेर्न सक्नुहुनेछ। अब अरूहरूले बोलेनन्, सिधै पेड प्रमोसन मात्रै हाले। अब जो मान्छेले बोल्यो त्यसको बारेमा अझै मैले क्ल्यारिफिकेसन दिएँ। बट केही कुरा चित्त बुझ्दैन भने फाइन, लाइक म त सबै मेरै राइट हो भन्दिनँ, कति कुरा मेरो कमजोर हुनसक्छ, मलाई थाहा नभएको रुल हुनसक्छ, but if you want to then feel free, कोर्टमा केस हालिदिनुहोस् अथवा कहाँ कम्प्लेन गर्न मिल्छ गर्नुहोस्। र यदि मैले चाहिँ हुन्छ नि गल्ती गरेको रहेछु भने I'm happy to get the punishment, thank you. मैले फुल भिडियो हेरिनँ है, जस्ट मैले किवर्ड सुने पुलिस केस गर्छु र प्रियङ्का कार्कीलाई किन नगरेको भनेर त्यसको मात्रै रिप्लाई गरेँ।